बुझ्दै हुनुहुन्छ तपाईँहरूले पैसा दिनुपर्छ है, मलाई पैसा दिनुपर्छ। क्रिसमसको अर्थ, क्रिसमस संसारमा प्राय चाहिँ संसारमा क्रिसमस 25 डिसेम्बरमा मनाउँछ। सबैले त मनाउँदैन, कतिवटा ठाउँमा अर्कै महिनामा, पहिलो महिनामा जनवरीतिर मनाउँछ, कसैले कहिले। हामी चाहिँ 25 तारिकमा मनाउँदैछौँ। कुनै मान्छेलाई आएर तपाईँलाई बाइबलमा क्रिसमसको बारेमा कहाँ लेखेको छ भन्यो भने के भन्नुहोस् भन्दाखेरि यो क्रिसमस चाहिँ खास बाइबलमा लेखेको छैन, तर त्यतिखेर त्यो पालोमा हाम्रो क्रिस्चियन अगुवाहरू अनि हाम्रो लिडरहरू सबैजना संसारभरिको सबैजना भेला भएर अनि बाइबलमा भनेअनुसार चिसो चिसो रातमा हैन, अनि एकान्त बेलामा यस्तै मौसमहरूलाई हेरेर, आकाशहरू हेरेर अनि यो दिन तोकेको। अबदेखि चाहिँ हामी 25 तारिकमा क्रिसमस मनाऊँ है भन्दाखेरि अनि बाँकी सबैजना संसारभरिको सबै लिडरहरूले हुन्छ भनेर सहमति भएर चाहिँ यो क्रिसमस मनाएको। अनि यो क्रिसमस चाहिँ किन मनाउने त भन्दाखेरि जस्तै मेरो त बर्थडे मनाउँछ है, मेरो त बर्थडे मनाउँछ, अनि झन् प्रभु येशू ख्रीष्टको जो चाहिँ विशेष व्यक्ति हुनुहुन्छ उहाँको त मनाउनु जरुरी नै छ। यो दिनमा हामी के सम्झिन्छौँ भन्दाखेरि क्रिसमस भन्दा नजिक क्रिसमसको समयमा यो अहिले भर्खर हामीले गरेको यसलाई क्यारोल भन्छ। क्यारोलमा हामीले के गरेको भन्दाखेरि हामी यो बेलामा सबै ठाउँ ठाउँ हाम्रो विश्वासीहरूको, परमेश्वरमा विश्वास गर्ने उहाँको छोराछोरीहरूको घरमा हामी जान्छौँ अनि खुसीको खबर दिन्छौँ। के खुसीको खबर दिन्छौँ भन्दाखेरि येशू ख्रीष्टको जन्मदिन नजिक आएको छ अनि येशू ख्रीष्टको जन्मदिनमा खुसी मनाउनु जरुरी छ। किन भन्दाखेरि यो वर्ष यो समयमा चाहिँ हामी के सम्झिन्छौँ भन्दाखेरि मेरो पाप क्षमा भइसक्यो, मेरो पाप क्षमा भइसक्यो, मेरो डर, मेरो त्रास, मेरो सबै अन्त्य भइसक्यो, मेरो चोटहरू, मेरो दुःखहरू सबै अन्त्य भइसक्यो। अनि अहिले चाहिँ खुसीको दिन हो, रमाउने दिन हो, मेलमिलापको दिन हो, प्रेमको दिन हो, आनन्दको दिन हो भनेर हामी आफैले आफैलाई पनि उत्साह दिँदै अनि विश्वासीको घरमा अनि सबैलाई उत्साह दिँदै हामी हिँड्छौँ यो क्यारोलमा चाहिँ। अनि क्रिसमस, अनि यो क्रिसमसको एकदमै महत्त्वपूर्ण अर्थ छ। यो तपाईँ र मेरो विश्वाससँग सम्बन्धित छ। अनि यो क्रिसमसको समयमा हामी के सम्झिन्छौँ भन्दाखेरि हो मेरो चाहिँ निश्चित भएको हो, मलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर चाहिँ निश्चित भएको दिन हो। त्यो भएर मैले सम्झिनुपर्छ, खुसी हुनुपर्छ, रमाउनुपर्छ। म मात्रै होइन, मेरो प्यारो दाजुभाइ दिदीबहिनी, आमा, छोराछोरी अनि को को हुन्छ सबैजना मिलेर हामी खुसी हुनु जरुरी छ, रमाउनु जरुरी छ। वर्षमा यो डिसेम्बर महिनाभरि नै हामी के गर्छौँ? रमाइलो गर्छौँ, झिलिमिलीहरू गर्छौँ अनि रमाइलो मिठो खान्छौँ, रमाइलो गर्छौँ, नाच्छौँ, गाउँछौँ है। यही हो। अनि तपाईँ र म क्रिस्चियन हौ भने तपाईँ र मेरो चाहिँ यो क्रिसमस चाहिँ तपाईँ र मेरो लागि एकदमै महत्त्वपूर्ण छ। यसको अर्थ एकदमै महत्त्वपूर्ण छ कि मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर निश्चय भएको। अनि तपाईँ र म आज को पनि परमेश्वरको बारेमा राम्रोसँग थाहा छैन भने तपाईँलाई यही भन्न चाहन्छु, तपाईँको हृदय तपाईँलाई मान्छेहरूले धोका दिएको होला, घात पुऱ्याएको होला, डरमा राखेको होला, बन्धनमा राखेको होला, त्रासमा राखेको होला, झुकाइराखेको होला। र पनि एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ। दुखी नहुनुहोस्, चिन्ता नगर्नुहोस्। एकचोटिको जीवन हो, छोटो छ, हामी एकचोटि मात्रै जिउँछौँ भने परमेश्वरले भन्दै हुनुहुन्छ कि खुसी हुनु, रमाउनु, आनन्दित हुनु। अनि अहिले आजको दिनमा जतिजनालाई पनि क्षमा गर्नुपर्ने छ सबैलाई हामी के गरिदिन्छौँ? क्षमा गर्छौँ। अनि जो जोसँग क्षमा लिनुपर्ने छ हामी क्षमा लिन्छौँ। अनि यो क्रिसमस चाहिँ हाम्रो, अनि हामी के गर्छौँ? गिफ्ट सिफ्ट बाँड्छौँ, एकअर्कालाई खुसी देख्न चाहन्छौँ, आनन्दित देख्न चाहन्छौँ। हो दुःख छ, हाम्रो आफ्नै समस्याहरू छ, र पनि यो सन्देश चाहिँ कहिले पनि बिर्सिनु भएन। तपाईँ र मलाई प्रेम गर्ने चाहिँ सारा संसारले छाडे पनि तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ। कसरी भन्दाखेरि येशू ख्रीष्ट जन्मिनु भयो त्यसरी। अनि त्यो भएर यो क्रिसमसको अर्थ एकदमै महत्त्वपूर्ण छ। सबैजनालाई यही भन्न चाहन्छु, तपाईँ अझै येशू ख्रीष्टको बारेमा बुझ्न चाहनुहुन्छ भने नजिकै चर्चहरू छ, जानुस्, राम्रो चर्च खोज्नुहोस् अनि जानुस्, बुझ्नुहोस्। तपाईँले त्यहाँ गएर अब तपाईँ क्रिस्चियन भइहाल्ने पनि होइन, बुझ्नुहोस्, बुझेर तपाईँलाई इच्छा अनुसार राम्रो लाग्यो भने राम्रो लाग्यो भन्नुहोस्, नराम्रो लाग्यो भने नराम्रो लाग्यो भन्नुहोस्। हरेक चर्चको ढोका तपाईँहरूको लागि खुला छ। अनि हाम्रोमा आउन चाहनुहुन्छ भने बानियाटार टोका 3 स्टार टाउनमा तपाईँ आउन सक्नुहुन्छ। अनि यहाँ हाम्रो नजिकै जसलाई भेटेर पनि तपाईँ आउन सक्नुहुन्छ। सधैँ हाम्रो मण्डली, हाम्रो चर्चको ढोका तपाईँको लागि खुला छ। क्रिसमसको अर्थ यही हो कि तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर निश्चित गरिदिनु भएको हो। आमेन। अझ हामी अझै रमाउनु त बाँकी नै छ, खुसी हुनु बाँकी नै छ, अझै खाजा खानु त बाँकी नै छ है। ल ठिक छ, हामी अन्तिम 3-4 वटा गाउनेछौँ अनि हामी यहाँबाट प्रार्थना गरेर छुट्टिनेछौँ। तपाईँलाई चाहिँ मैले 500 ला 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 ला।
यो स्वर्गमा मलाई चढाउनु भयो, मेरो आँखाको आँसु पुछ्नुभयो। हरियो खर्कमा मलाई चढाउनु भयो, मेरो आँखाको आँसु पुछ्नुभयो। येशू, तपाईँ मेरो पहिलो प्रेम। येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 ला।
संसारको पानी,
संसारको पानीले मेटिँदैन मेरो तृष्णा।
ए संसारको पानीले
मेटिँदैन मेरो तृष्णा। येशू, तपाईँ मेरो पहिलो प्रेम। येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 ला।